म त्यस्तो देशमा जन्मिएको हो साथी, जहाँ पढाइ पुरा गर्नको लागि आफ्नो घर छोडेर सहर जानुपर्छ अनि आफ्नो सपना परिवार हेर्नको लागि भनेर घर छोडेर देशै छोडेर परदेश लाग्नुपर्छ। विदेश विदेश भन्थ्यो, आयो थाहा पाइयो विदेश के रहेछ, लाइफ स्टाइल के रहेछ होइन। बिहान उठ्यो, ड्युटी आयो, काम गर्यो, रुम गयो, सुत्यो, खायो, त्यही रिपिट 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 के। त्यही हो साथी, नेपाल हुँदाखेरि विदेश विदेश भन्यो, विदेश आइसकेपछि नेपाल नेपाल भन्नु लाग्छ साथी। Hello guys, welcome back to my new vlog. Hope कि सन्चै हुनुहुन्छ होला। म त बिजोगै छु होइन, सो हेर्न सक्नुहुन्छ आज पनि दुबईबाट अब भ्लग आएको छैन, दुबई स्पेसल। पछाडि हेर्न सक्नुहुन्छ बुर्ज खलिफा उमा छ, देख्न सक्नुहुन्छ होला। बुर्ज खलिफा पनि पुरै ढकमक्क छ, हाम्रो जिन्दगी पनि ढकमक्कै छ कि। पसिना बगाएर बिजोग भइरहेछ, काम भर्खरै गरेर हल्का रेस्ट गरेको, काम पनि सक्यो, ड्युटी सक्यो होइन। अब जाने हो रुम। अनि केटाको हालत हेरौँ यहाँ, अहिले त केटा पसिना हेरौँ साथीहरू, पसिना। विदेश विदेश आउनुलाई के भन्न चाहन्छौ केटा?
भिजिसकेँ,
लुगा भिजेर हेरौँ, लुगा भिजेर अनुहार त पुरै बिजोग भइसक्यो, पसिनाले देखायो न यो
यो भिजिसकेँ। अरू त त्यस्तै हो, अरू काममा त के कस्तो छ, तर रोप एक्सेसमा त धेरै नै गाह्रो छ, एकदम गाह्रो छ।
गाह्रो छ, त्यही त भन्छु।
अब किनभने यसरी बाहिर घाममा झिक्नुपर्छ, धेरै गर्मी छ।
गर्मी लास्टै छ साथी होइन, लुगा पुरै भिजेर बिजोग भएछ साथीहरू, हेर्न सक्नुहुन्छ होइन। यो कुनै नाटक होइन, सजिलो पनि छैन विदेशमा पैसा कमाउनुलाई। विदेश विदेश भन्थ्यो, आयो थाहा पाइयो विदेश के रहेछ, लाइफ स्टाइल के रहेछ होइन। बिहान उठ्यो, ड्युटी आयो, काम गर्यो, रुम गयो, सुत्यो, खायो, त्यही रिपिट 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 के। लाइफ स्टाइल त्यही चल्ने हुन्छ क्या, काम रुम काम रुम, खायो, सुत्यो, उठ्यो, गधा जिन्दगी साथीहरू। यस्तै छ विदेशमा जिन्दगी भनेको होइन। हेर्न सक्नुहुन्छ, गाह्रो छ नि साथी, परदेशमा सोचे जस्तो छैन लाइफ स्टाइल होइन। अनि मोस्टली मैले यो भिडियो के को लागि बनाएको भन्दाखेरि चाहिँ मलाई धेरै कमेन्ट आएको थियो यो कामको बारेमा बताइदिनु भनेको थियो। सो यो भिडियोमा हल्का पनि बताइदिन्छु होइन, यो काम कसरी गर्ने भन्ने चाहिँ यो भिडियोमा बताउँछु। भिडियोलाई चाहिँ जस लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु होला, कमेन्ट हान्नु कस्तो लाग्यो भिडियो होइन। सो किप सपोर्ट, हल्का सपोर्ट गरिदिनु होइन, गाह्रो छ। अनि यो भिडियो चाहिँ त्यही हो कि यो काम गर्नको लागि चाहिँ हजुरहरूले पहिला चाहिँ ट्रेनिङ लिनुपर्छ। स्पेसल पहिला चाहिँ भन्नुपर्दा त यो हाम्रो कामलाई चाहिँ रोप एक्सेस भन्छ, रोप एक्सेस हो। यो काम गर्नको लागि चाहिँ हजुरले ट्रेनिङ सेन्टरमा गएर रोप एक्सेसको ट्रेनिङ सेन्टर हुन्छ, त्यहाँ गएर चाहिँ 7 दिन ट्रेनिङ गर्नुपर्छ। ट्रेनिङ गरिसकेपछि चाहिँ हजुरको त्यही 5 दिन ट्रेनिङ गरेर 6 दिन 7 दिनमा एसेसमेन्ट हुन्छ। त्यो दिनमा हजुर पास भयो भने चाहिँ हजुरले इरादा सर्टिफिकेट पाउनुहुन्छ। त्यो सर्टिफिकेट पाएपछि अब तपाईँले यतै जुन देशमा पनि अप्लाई गर्न सक्नुहुन्छ, रोप एक्सेस कम्पनीमा अप्लाई गर्ने हो। के कस्तो भन्ने चाहिँ तपाईँहरूले मलाई कमेन्ट गर्नु होला, म तपाईँहरूलाई हल्का इन्फर्मेसन बताइदिन्छु होइन। के कस्तो कहाँ के गर्न सकिन्छ भने म भनिदिन्छु, कमेन्ट गर्नु होला। त्यसपछि म तपाईँलाई चाहिँ रिप्लाई दिनेछु के कसरी गर्ने भन्ने कुरा चाहिँ होइन। काम भनेको सधैँ बाहिरकै काम हुन्छ होइन, हाइटमा काम हुन्छ, एकदमै बाहिर सिधा डाइरेक्ट सनलाइट हो। ए सजिलो हुन्छ भनेर चाहिँ कहिले नसोचौँ, यो काममा सजिलो छैन, एकदमै हार्ड काम हो, गाह्रो रिस्क काम हो होइन। अब कमाएको देखिन्छ, दुःख सङ्घर्ष देखिँदैन, यस्तै हो दुःख सङ्घर्ष है होइन, गाह्रो छ साथीहरू। त्यही त अनि अब म त्यही भन्छु, अब रोप एक्सेसमा सजिलो छैन लाइफ, परदेशमा कसैलाई सजिलो छैन होइन, यस्ता दुःख पसिना बगाउनुपर्छ। त्यही हो साथी, नेपाल हुँदाखेरि विदेश विदेश भन्यो, विदेश आइसकेपछि नेपाल नेपाल भन्नु लाग्छ साथी, गाह्रो छ नि, के गर्नु। नेपालमा बसेर प्रगति गर्न सकिएन, आफ्नो परिवार पाल्न सकेन, आफ्नो सपना पुरा गर्न सकिएन, परदेश आएरै सपना पुरा गरिरहेको छ, गर्नुपर्दो रहेछ। म त्यस्तो देशमा जन्मिएको हो साथी, जहाँ पढाइ पुरा गर्नको लागि आफ्नो घर छोडेर सहर जानुपर्छ अनि आफ्नो सपना परिवार हेर्नको लागि भनेर घर छोडेर देशै छोडेर परदेश लाग्नुपर्छ। कस्तो देशमा जन्मियो, कस्तो भाग्य लियो साथी, गाह्रो छ, यस्तै छ है। सो भिडियो यति भयो, म धेरै लामो बनाउँदिनँ किनकि मेरो अब छुट्टी पनि भइसक्यो होइन, अब जानुपर्छ, एकदम गाह्रो भइरहेछ, टाउको लास्टै दुखिरहेको छ अरूभन्दा त, लास्टै पसिना गएर टाउको दुखेर आँखा दुखेर है, बिजोग छ साथी। ओके, भिडियो कसलाई कमेन्ट हान्नु होला, अरू भिडियो नै आइरहन्छ, त्यो पनि गरेर हेरिदिनु होला होइन। किप सपोर्टिङ, किप लभिङ, अरू भिडियो पनि भेट्छु है। अहिलेलाई चाहिँ bye. So bye bye everyone, be safe है। को कतार हुनुहुन्छ कमेन्ट हान्नु होला, म चाहिँ दुबईबाट हो, सो कतार हुनुहुन्छ कमेन्ट हान्नु होला। Okay guys, bye bye.